च्याम्पियन्स लिग नकआउट राउन्डको Madrid derby, Real Madrid versus Atletico Madrid. First leg Real मड्रिडको होममा भएको थियो। आज भएको फर्स्ट लेगमा रियल मड्रिडलाई केही मात्रामा प्रेसर थियो, किनकि जुड बेलिङ्गमले यो गेम खेल्न नपाउने भएको थियो। तर गेम स्टार्ट भएको 5 मिनट नबित्दै फेडेरिको भलभार्डेको पासमा मास्टर क्लास फिनिसिङमा रोड्रिगोले एक गोल गर्न सफल बन्यो। तर मड्रिड डर्बी त्यति सजिलो कहाँ छ र? फर्स्ट हाफ नबित्दै जुलियन अल्भारेजले जस्ताको तस्तै गोल फर्कायो। एटलेटिको मड्रिडको पछिल्लो गेमहरू हेर्दाखेरि अल्भारेजले ब्याक टु ब्याक स्कोर गरिरहेको छ। म्यान्चेस्टर सिटीले नचिनेको एउटा हिरा हो अल्भारेज, त्यतिकै कहाँ छोड्छ र? गेम स्टार्ट भएको 5 मिनट नबित्दै रोड्रिगोको त्यो मास्टर क्लास फिनिसिङ र अल्भारेजको फिनिसिङमा केही फरक थिएन। फरक थियो त यति हो, रोड्रिगोले राइट साइडबाट लेफ्ट फुटेड सट हान्यो भने अल्भारेजले लेफ्ट साइडबाट राइट फुटेड सट हान्यो, बास यति हो। यसलाई नै भन्छ खुनको बदला खुन भनेर। रोड्रिगोले जस्तो गोल हान्यो अल्भारेजले पनि त्यस्तै गोल हानेर फर्काएको थियो। जे होस् हामी न्युट्रल बसेर फुटबल हेर्नेको लागि चाहिँ अति नै दामी गेम भएको थियो। फर्स्ट हाफ एक एक ड्रमा सकेको थियो। कहिले रियल मड्रिडले पेलेको थियो भने कहिले एटलेटिको मड्रिडले, र एट्याकिङ पनि लगभग बराबरी गरिरहेको थियो। र सेकेन्ड हाफ सुरु भएपछि रियल मड्रिडले आफ्नो रियल गेम खेल्न सुरु गर्यो। सेकेन्ड हाफको 55 मिनटमा मेन्डीको पासमा ब्राहिम डियाजले अर्को मास्टर क्लास फिनिसिङमा एक गोल गर्दै रियल मड्रिड 2 एटलेटिको मड्रिड 1-1। ब्राहिम डियाज सधैँ प्लेइङ 11बाट स्टार्ट गर्न पाउने खेलाडी त होइन, तर उसले जतिपल्ट खेल्न पाउँछ नि ऊ आफूले आफूलाई प्रुभ गरिरहेको छ। अति इम्पोर्टेन्ट इम्पोर्टेन्ट गेममा स्कोर गर्दै आएको छ। र आजको गेममा पनि रोड्रिगो र अल्भारेजको भन्दा बवाल फिनिसिङ थियो डियाजको। र मेन कुरा चाहिँ यहाँ छ, आजको गेममा भिनिसियस र एम्बापे पुरै अन्डरग्राउन्ड, एक दुई पटक भन्दा देखिएन। एटलेटिको मड्रिडको डिफेन्डरहरूले हल्लिनै दिएन भन्दा पनि फरक नपर्ला। जुन टिमले अनि फुटबल फ्यानले भिनिसियस र एम्बापेको स्कोर नै कुरिरहेको हुन्छ। फेरि आजको गेममा फेडेरिको भलभार्डेले कस्तो खेलेको, राइट ब्याकमा भएको मान्छे सेन्टर ब्याकमा गएर ट्याकल गरिरहेछ। ग्रिजम्यानले एउटा राम्रो चान्स पाएको थियो, तर फेडेरिको भलभार्डेको त्यो ट्याकल त कसम अति नै बवाल थियो। जहाँ खेल्यो त्यहीँ पर्फेक्ट खेलिदिन्छ। सायद अब खेल्न बाँकी त किपर मात्रै होला क्या। जे होस् आजको फर्स्ट लेग रियल मड्रिडको होममा रियल मड्रिडले एक गोलले मात्रै लिड गरेको छ। अब सेकेन्ड लेग एटलेटिको मड्रिडको होममा 12 तारिक खेल्दैछ। एटलेटिको मड्रिडले डिफेन्सिभ मात्रै ज्यादा खेल्छ भनेर नि अन्डर एस्टिमेट चाहिँ नगर केटा हो, स्कोर गर्न सक्दैन भनेर। केही दिन अगाडि भएको बार्सासँग गेममा 4-4 स्कोर भएको थियो। अब सेकेन्ड लेग झनै कडा हुनेवाला छ, किनकि दुवै टिमलाई फाइदा छ। रियल मड्रिड अलरेडी एकको लिडमा छ भने एटलेटिको मड्रिडले आफ्नो होममा खेल्दैछ। र यो टिमबाट जुन टिम अगाडि बढ्छ त्यो टिमले आर्सनलसँग भिड्न पर्ने देखिन्छ, किनकि आर्सनलले पिएसबीलाई अलरेडी फर्स्ट लेगमा 7 गोल हानिसकेको छ।